हेलो हेलो, नमस्ते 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 मामजान, पढाइ हुँदैछ?
नमस्ते। नमस्ते। पढाइ हुँदैछ।
माम पकाउनु जाने होला नि त अब।
अब जाने एउटा गरोस् नि।
ल प्र्याक्टिस गरौँ। त्यो कपी सबै गर्ने साइड साइडबाट हो, त्यता अगाडि त्यत्रो खाली छ ऊ यिनीहरू यो पुरा रफ गर्नु त यताउता जता जता रफ गरे नि हुन्छ क्या। यो हरियो पेन राख्ने पछि काम लाग्छ।
माथि देखे नि भयो।
यो माथि खाली यिनीहरू जस्तो खाली खालीमा पनि गर्ने, रफ गर्नलाई जता नि हुन्छ। अनि त्यो अर्को पेनले गर्ने, अनि त्यो अर्को पेनले गर्ने है।
यहाँ यहाँ गर्ने चाहिँ कस्तो
माम पकाउनु जाने अर्को पेनले गर्नुपर्छ। ल पानी पर्न आँटिसक्यो, जानुपर्छ।
एउटा त सकिन्छ नि। एउटा गर।
पानी छिट्टायो गाइजहरू, पानी पऱ्यो, पानी पानी पऱ्यो, सिमसिम सिमसिम फुसफुस फुसफुस।
छेउछेउ लगाउने यस्तो यता पनि।
चिप्लो छ है भित्र भित्र, त्यो अलिकति गएर त्यो बोतल नगरिकन
यता चिप्लिन्छ त। अझै पानी परिरहेको।
पानी परिरहेको छ, फुसफुस सानो सानो परिरहेको छ। त्यो बिर्को खै थर्मसको बिर्को,
त्यहाँ छ। माउले बाटोमै लुचाउनु सक्छ त।
थर्मसको बिर्कोलाई त्यहाँ भित्र बुकले। ल ल ल भित्र जाने, पानी परिरहेछ। माथि यसो लुगाहरू हेरेर आउँछ, उठाउनु त उठाइसकेको छ क्या, छ कि छैन।
बाटो लाग्छ त।
कता कता
बाहिर एकछिन लुगा बाटो लाग्छ।
लुगा बाक्ला क्या, यस्तो चिसो छ, यहाँ ज्याकेट लाउँदा जाडो भइरहेछ। ऊ मामु छु।
मिलेर त छेउ।
ल एक राउन्ड सर डुलेर आउनु, त्यो धेरै बेर होइन, त्यो पानीतिर नभिज्ने, अलिअलि पानी परिरहेछ।
प्रोटेक्सन।
अलिकति त्यो गरेर आउनु, त्यो धेरै बेर हुँदैन। त्यो भित्र भित्र नटाँसिकन, भित्र भित्र नटाँसिकन। उयो मामु के भात पकाउन छुलु छुलुको ल्या तरकारी के साग हो? यहाँ दुई थरी साग छ के हो, बेथेको साग पकाउने कि रायोको साग? बेथेको साग किन पकाउनु, रायोको साग पकाउनु? बेथेको साग त भुटेर खाने चिज भयो। बेथे नि दुइटै भुट्ने,
होइन, बेटी भन्दा चाहिँ उसको हो।
रायोको
बेटी त भुट्नु पऱ्यो नि त।
बेथेको भुट्ने, फेरि अर्को पनि पकाउनु पऱ्यो। रायोको सागमा आलु हाल्यो यताउति हालेर झोल हालौँ न, हुन्न? त्यो त भात चाहिँ गरौँ नि। सानो त कुना कुना नजाऊ। के भनेको मामुले साग धेरै हुन्छ भने कि के भनेको भने भने
हालिसक्यो।
के कति छ र?
अरू धेरै हुन्छ होइन त।
त्यति जहाँ साग पनि के धेरै हुनु र, त्यो राम्ररी केलाएर त टकटके आलु हाल्ने, आलु हालेर पकाउने न, पिठो नि अलिअलि हालेर बाक्लो बाक्लो बनाउँला।
आलु हाल्ने होइन, आलु हाल्ने कि पिठो हाल्ने?
यति साग कति यो यस्तो हो नि त, कमलो साग हो क्या यो, यो गल्यात गुलुत्तै जान्छ। यो यति हुन्छ त्यो कमलो साग हो, त्यो छिप्पे साग होइन।
छोरी पकाउने।
अनिखेरि कति हुन्छ र त्यो धेरै हुन्न नि त। अनि के प्र्याक्टिस हुँदैछ? अनि यस्तै हो त पारा, यस्तै हो त बुकको पारा, के हो यस्तै हो? 5 क्लास 6 क्लास पढ्ने स्टुडेन्टको बुक के हो यस्तो यो? ल के हो यो, के हो यो यस्तो यो बुक के हो यस्तो यो?
सिक्स क्लासदेखि सबै चेक गर्नुपर्छ।
अनि अब त्यो त सब डेली बुक चेक नगरिकन नहुने भयो अब।
अचार पोल्नै भइसक्यो यता बुक कपी
च्यातिएको होइन, च्यातिएको चाहिँ हो, च्यातिएको होइन, च्यातिएको हो, च्यातिएको, च्यातिएको चाहिँ हो, च्यातिएको होइन।
बोलो बनाएको होइन।
सबै एउटा पो च्यातिन्छ, दुइटा च्यातिन्छ, यसो सबै च्यातिन्छ। यहाँ च्यातिया छ, ल यहीँ च्यातिया छ, यहीँ च्यातिया छ, ल यस्तो यस्तो च्यातिया छ। कहाँ हुन्छ अझ त्यो न्यु सेसनदेखि त एक एक चेक गर्ने हो, एक एक चेक गर्ने हो न्यु सेसनदेखि त।
केही पनि कुराको जतन छैन केही पनि।
आलु पनि हाल हाल, गोलभेडा पनि छ होइन, गोलभेडा पनि पक्का हाल हाल।
छ।
अनिखेरि
लौ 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 लौ।
भुइँमा लोलो लोलो गरे
भए केही हुन पाएर
ए तेरी, त्यो खुट्टा राम्रो त छैन आज म।
धोएको छ, मजाले पाएपछि हुन्छ। गर गर तिमी गर।
ए तेरी, अलिक खानेकुरा अलिक बिस्तारै गरौँ न हौ, बिस्तारै गरौँ।
फुस्किया हुन्छ।
फुस्किया भयो नि अनि पुग्छ त्यति तिनवटाले हाल न।
पुग्दैन।
कति छ आलु फेरि हाल त हाल भने फेरि सकिन लागिसक्यो होला आलु नै।
आलु छ कि छैन?
फेरि कति छ हेरौँ हेरौँ। ए रहेछ अलिअलि त, दुइटा आयो थप न।
दुईवटा हाले पुग्छ।
त्यो अब के गर्नु पऱ्यो भने
कालो अहिले हाल्छु।
तिमी कहाँ जानु
होइन होइन, कहीँ जाँदैन, हजुर
होइन, त्यो म मिलाएर हालौँ न। अब के गर्नु पऱ्यो भने गोलभेडा पोल, अनिखेरि हरियो खोर्सानी छ तिनवटा जति, चारवटा जति हरियो खोर्सानी पनि पोल होइन। अनिखेरि हरियो खोर्सानी टिमुर सिमुर हालेर मजाले लस्स लस्स पिनेर अचार बनाउँदा खाएको छैन हरियो खोर्सानी पोलेर बनाएको अचार।
थाहा छ।
हरियो खोर्सानी त्यहाँ तताउने ग्यासमा स्वाद आउँछ कि, अनि मजाले पिनेर अचार खानु पऱ्यो। गोलभेडा छँदैछ, खोर्सानी पिरो नभए के हुन्छ त भने
मलाई खानु सकिन्छ।
सकिहालिन्छ नि।
टोकेर हाने।
बिहानको त्यो टोक्यो नि अहिले त्यहीँ खाउँदा कुन ठुलो कुरा भएन। अनिखेरि मजाले त्यहाँ पिनेर लस्स लस्स पिनेर खानु पर्छ त, बुझ्यो हो नि।
किन नगर्नु? हरियोलाई चाहिँ उडाएर पोल्ने हो म हरियोलाई चाहिँ उडाएर अनुहार कस्तो बनाएर।
हरियो पोल्ने पनि त्यसरी नै हो, सुकिया पोल्ने पनि त्यसरी नै हो खोर्सानी भने, बुझिहाल्यो नि। हरियो पोले पनि त्यही हो, सुकिया पोले पनि त्यसरी नै हो, आगोमा सेक्ने हो, पोलिन्छ। सर टिमुर नुन हालेर अनिखेरि पिनौँ गाइस। यसरी हरियो मिठो स्वाद आउँछ कि। साग तरकारी अब अहिले साग, भोलि साग, सागै साग।
मासु मासु भोलि त, भोलि शनिबार मासु, भोलि शनिबार मासु खाने।
के अरे मासु खानुपर्ने? ओहो, अनि मासु ल्याएर के गर्ने, छानेर फाल्ने हो, टुक्राएर टाँगिदिने
छानेर फाल्ने होइन, हड्डी चाहिँ फाल्ने अनि मासु चाहिँ खाने।
सबै खाने भए मात्रै लिएर आउँछु म।
हुन्छ ल, सबै खान्छु ल। बरु लेग पिस र विङ्स रहेछ न।
लेग पिस पकाउनु भ्याइँदैन भोलि, त्यो लेग पिस तरकारी पकायो
ए एक्जाम पछि रोस्ट बनाउनु भेट्छ लेडिस है, लेडिस है।
त्यतिखेर बनाइदिउँ ल। भोलि नुहाइधुवाइ गर्नु पऱ्यो, उ गर्नु पऱ्यो, शनिबारको दिन कहाँ त्यो भ्याउँदै भ्याउँदैन नि।
भ्याउँदैन भोलि एक्जाम पछि के
मासु त ल्याउने हो क्या, ल्याएर त्यो छानेर हुन्छ, कोही चपाउनु सकेन भने चाहिँ कोही उ छ नि, मजाले सबै खाने भए पो ल्याउनु मन लाग्छ नि हौ।
सबै खान्छु।
तिमी नै मासु नखाने अनि हामीलाई त चाहिँदैन त मासु, हामीलाई साग भए पुग्छ। अनिखेरि
कहिलेकाहीँ साह्रो हुन्छ, कहिलेकाहीँ नरम हुन्छ, त्यही भएर हो।
होइन, त्यो त सबै चपाउनु पऱ्यो नि त, बिस्तारै बिस्तारै चपाउनु पऱ्यो अनि मिठो हुन्छ नि त। त्यो खाने भए चाहिँ ल्याइदिन्छु, हुन्छ?
खान्छु।
अन्त त्यही भए भोलि ल्याइदिउँ ल। होइन त मासु मजाले खाने भए पो ल्याइदिन्थ्यो होइन।
त्यही त होइन, उयो नखाएपछि
अनि त्यही भने पख पख पख, यो खोर्सानी यो बाबुलाई त्यो दुइटा हालिहाल्यो, यो पनि त्यसै हाल्नु पिन त होइन, यो पनि हाल्यो त्यो भेट्रो निकालेर त्यो नि कहाँ फाल्नु बाबुलाई, त्यो होइन हालेर पिनेको छ खोर्सानी हाल्छु।
अघि त्यो भनेर त अनि एउटा हाल्छु नि त।
बिहानै टल्किरहेको नि, बिहानै टल्किरहेको नि गोलभेडाको अचारको जे पनि टल्क्यो होइन।
गोलभेडाको बिहा
त्यो बिहानको मैले त्यो आधी खाएको खोर्सानी छ क्या, त्यो किन राखिरहनु भइहाल्छ नि।
अलिकति
के भयो
त्यो
अझै छेउमा आयो कि मजाले पिन न भइजान्छ ल। यति भएपछि पानी पऱ्यो, राम्रै पानी पऱ्यो, गडाङ गुडुङ सहित। ल आज चाहिँ बेलुका मजाले अब बाली नालीलाई अलिअलि चाहिँ पानी पऱ्यो, सर्लक्कै ठुलै पानी पऱ्यो। अब बेटी पानी परिरहेको कहाँ कुदिरह हेरिरह, त्यो त पानी परिरहेछ राम्रै।
हेरिरह, अघि त्यो लिएर
अब माम खाने अब जाने, चाँडै भयो नि ढिला भयो नि के हुन्न, आज भोक पनि लागेको छ हुन्न। माम अझै माम चाहिँ माम खाउँ माम खाउँ के गर्छ भन्ने भन्ने
खाने खान्छु म।
पछि पछि हो। ल गाइजहरू हाम्रो अचार पनि तयार भइसक्यो।
माथि सारा हात बाबु।
ल सरस्वती मजाले माथि सारेर हात है, नाना नभिजाइकन हात धुने, नाना नभिजाइकन हात धुने। यो अचार तयार भयो, साग पनि यहाँ तयार भयो। ढोका हात धुने, हात धुने, हात धुने, हात धुने। म त्यो चलाइसकेपछि है
ल
के चलायो?
ढोका चलायो उनीहरू। ल साग पनि रेडी भयो। ल बिस्तारै पानी त ठुलै आयो।
बुक चाहिँ हेरिराख्ने
बुक त्यो कुना कुना नराख्यो भने ल छोड्थ्यो अब नचलाउ।
अगाडि हुन्छ अहिले।
पानी आयो, ठुलै आयो। जस बारीमा हालौँला भने जस्तो परेको थियो, अहिले हाल्नु परेन बस, अब भोलि नै हाल्नु परेन अब।
घरमा
पानी हो,
किन थोरै अहिले भोक लाग्यो भने होइन फेरि
पानी अर्कल नहुने हिजो फेरि राम्रो भएको थियो है बिहान।
अलिअलि अलिअलि लाग्यो भने।
तिम्रो नि मुढा भर पर्छ नि।
कहाँ मुड हुन्छ भने
सधैँ भात पकाइरहनु भएपछि त्यो चामल नभएर एउटै चामल हो, भात एउटै हो। अनिखेरि होइन एउटै चामल एउटै भात भइसकेपछि
यहाँको गर्छ नि,
गर्दैन गर्दैन त्यो अर्कल नजाने, अर्कल नजानेपछि मात्रै हो।
अनि एउटै पानी, एउटै पानी।
किन त्यो तातो चिसो मिसायो फाट्नलाई, त्यो तातो छुट्टै राखेको भए हुन्थ्यो।
फाट्दैन कहाँ फाट्छ। अस्ति पनि त्यस्तै फेरि कता तताउँछ,
तताउने होइन, त्यो तातो भात गरे हुन्थ्यो।
नुन गरे होला होइन।
नुन सबै गरेको छ, नुन
अनि तताउनु चाहिँ के हुन्छ?
अहिले भोक लाग्यो भने अहिले थोरै भइदिनु
थोरै थोरै मासु
साग त्यति हो, सब सक्ने साग। भोलिलाई यहाँ छ अर्कै होइन, सिटी लगाइदिए जस्तै यहाँ भोलिलाई यहाँ बेथेको साग छ, यहाँ भोलिलाई बेथेको छ, अचार छ, त्यसो तरकारी आजलाई अहिलेलाई रायोको साग, भोलिलाई बेथेको साग।
टमाटर लाग्छ। आजलाई चाहिँ के हो?
कस्तो रायो, रायो कस्तो हुन्छ, रायो साग थाहा छैन र।
होइन, अरूहरू राख्ने पुरै पहाड जस्तो हुन्छ, सबै के हो
यो सानो सानो त्यो खुँडेको नि चपाउनु सक्दैन भने सिटी लगाइदिएको नि।
पहाड जस्तो छ
टिमुर खाऊ न, टिमुर खाए परेर हुन्छ।
के
अनि त्यत्रो गीत सुने छैन, अचार मिठो गोलभेडाको टिमुर मिसाएर भन्ने गीतै छ नि, पहिला कहिलेको पुरानो गीतै हो।
दाल भात
हजुरले चाहिँ धेरै सिकेको छ।
अचार मिठो गोलभेडाको टिमुर मिसाएर भन्ने हामी स्कुल कलेज पढ्ने टाइमतिर गीत जस्तो लाग्छ। त्यसै त्यसै हो कि होइन चाहिँ थाहा भएन। जस ल हाल सागहरू नै हाल, अब खानु पऱ्यो गाइजहरू, भोक लाग्न थाल्यो। ठिकै ठिकै हाल न, हाल भनेर सर्लक्क हाल्ने। एकछिन त भात त सेलाउनुपर्छ, तातो तातो त कसरी खाने भाइ?
सबै तातो छ।
सबै तातो छ, तातो तातो त कसरी खाने, बिस्तारै खानुपर्छ।
अचार यहीँबाट हालिदिनु कि
अचार अलि हालौँ न पख, तिमी त्यो थालमा उयो चाहिँ बाँच्छ अनि फेरि त्यो सबै बगेर जान्छ अहिले।
आफै हाल्छु।
तिमीले यस्तोमा हाल्छ क्या, यस्तोमा, अनि सबै यो तरकारी सरकारी हाल्दा सब बगेर जान्छ। अहिले सानो छेउछेउबाट बिस्तारै खाऊ ल।